नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1मा गएको 24 घण्टामा 3 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। ताप्लेजुङकी 37 वर्षीय महिलाको विराट मेडिकल कलेजमा र सुनसरी इनरवाकी 49 वर्षीय महिला र झापा मेचीनगरकी 72 वर्षीय वृद्धको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। यो सँगै प्रदेश 1मा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। सोमबार विराटनगरमा 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विराटनगरमा 43 महिला र 54 पुरुषमा संक्रमण पुष्टि भएको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा प्रदेश 1मा 119 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 105, सुनसरीमा 9, झापामा 2, उदयपुर, सङ्खुवासभा र प्रदेश 1 बाहिरका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कटहरीमा 2 महिला 4 पुरुष, ग्रामथानमा 1 महिला र बुढीगङ्गामा 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 5 महिला 4 पुरुष, झापाको बिर्तामोडमा 1 पुरुष, मेचीनगरमा 1 महिला, उदयपुरको त्रियुगा र सङ्खुवासभाको चैनपुरमा 1-1 पुरुष र प्रदेश 1 बाहिरकी 1 महिलामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 5693 पुगेको छ। प्रदेश 1मा आज 16 जना डिस्चार्ज भएका छन्। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट 10, काली सदन आइसोलेसन विराटनगर र झुर्किया प्राथमिक स्वास्थ्य केन्द्र रतुवामाईबाट 3-3 जना डिस्चार्ज भएका छन्। हालसम्म 2552 जना डिस्चार्ज भएका छन्। प्रदेश 1मा आज 976 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 53 महिला र 66 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले लकडाउन जारी गरेपछि झण्डै 6 महिना बन्द भएको आन्तरिक हवाई सेवा आजबाट सुरु भएको छ। सरकारले आन्तरिक व्यावसायिक उडानलाई अनुमति दिएसँगै आजबाट आन्तरिक हवाई सेवा सुरु भएको हो। कोरोना महामारीका कारण 6 महिना यता बन्द भएको आन्तरिक हवाई उडान सोमबारबाट सुचारू भएको छ। 11 चैत्र 2076 यता बन्द रहेको उडान खुलेसँगै विराटनगरबाट काठमाडौँका लागि आज 5वटा उडान भएका छन्। विराटनगर विमानस्थलका प्रमुख उत्सव पोखरेलका अनुसार सोमबार विराटनगरबाट काठमाडौँका लागि बुद्ध एयरले 3 र यति एयरले 2 उडान भरेका छन्। 6 महिनापछि उडान खुलेको पहिलो दिन सोमबारका लागि अधिकांश टिकट बुक भइसकेका थिए। आन्तरिक उडानका लागि विराटनगर विमानस्थलले सुरक्षा सतर्कता अपनाएको छ।
आश्विन 5 गतेबाट फ्लाइट गर्ने भनेर निर्णय गरे बमोजिम आजबाट देशव्यापी रूपमा सबै आन्तरिक विमानस्थलहरूमा उडानहरू सञ्चालन भएको अवस्था हो। हामीले विराटनगरमा पनि त्यही बमोजिमै चाहिँ सञ्चालन गऱ्यौँ। अहिले हामीले चाहिँ त्यही कोभिड-19 को सङ्क्रमणको जोखिमलाई कम गर्नको लागि नेपाल सरकारले जे जस्ता सुरक्षाका मापदण्डहरू अपनाउनलाई भनेर चाहिँ आह्वान गरेको छ, हामीलाई निर्देश गरेको छ र त्यही निर्देशनलाई पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि एउटा मार्गनिर्देशनको रूपमा हामीहरूलाई पनि सर्कुलर गरेको छ। हामीले ती सबै सुरक्षाका मापदण्डहरू अपनाएर विराटनगर एयरपोर्ट पनि हामीले सञ्चालन गऱ्यौँ।
आगामी 9 दिनसम्म साबिकको तुलनामा 25% हवाई उडान हुनेछन्। सामाजिक दूरी कायम गरी पूर्ण स्वास्थ्य सतर्कता अपनाएर हवाई यात्रा सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख देवेन्द्र केसीले बताएका छन्। 1 अक्टोबरपछि भने उडान तालिका मागका आधारमा थपघट हुनेछ। पहिलो चरणमा दैनिक 43वटा उडानलाई अनुमति दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। आजबाट सुगममा बुद्ध एयरले 16, यतिले 10, श्रीले 6 तथा सिमरिक र शौर्यले 1-1 उडानको अनुमति पाएका छन्। संसदको विकास तथा प्रविधि समितिले आउँदो कार्तिक 7 गतेभित्र नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानलहरूलाई विज्ञापन रहित बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लगायतका पदाधिकारीसँग छलफल गरेपछि समितिले डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानलहरूलाई विज्ञापन रहित बनाउन निर्देशन दिएको हो। नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 को कार्यान्वयन 2077 कार्तिक 8 गतेदेखि सुरु हुँदैछ। त्यसैले समितिले उक्त मितिभन्दा एक दिन अघि नै नेपालमा क्लिन फिड सुरु गर्न निर्देशन दिएको हो। नेपालमा क्लिन फिड नहुने।
विदेशी च्यानलको प्रसारण रोक्न मन्त्रालयले बनाएको योजना पनि समितिले मागेको छ। यो ऐनको कार्यान्वयनबाट नेपालमा कतिवटा विदेशी च्यानल रोकिने अवस्थामा रहेका छन् र यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र पठाउन पनि समितिले निर्देशन दिएको छ। समितिले नेपालबाट विदेशी टेलिभिजन च्यानलमा विज्ञापन प्रसारण गर्ने नीति नलिन पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानुनबीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति निरुदेवी पालले बालबालिका सम्बन्धी ऐन र अन्य सम्बन्धित कानुनहरूको प्रावधानमा एकरूपता कायम गर्न बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक काम पर्ने सम्बन्धमा निर्देशन दिएको बताइन्।
बाल श्रम सम्बन्धमा बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधानबीच भिन्नता भएको देखिन्छ भने उक्त ऐन कार्यान्वयनको लागि नियमावलीको समेत अभाव देखिन्छ। यस्ता कानुनी प्रावधानहरूमा एकरूपता नहुँदा कार्यान्वयन पक्ष जटिल हुन गएको समेत देखिएकोले समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न, बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गर्न गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
कोभिड महामारी वा प्राकृतिक प्रकोपबाट सङ्कटमा परेका बालबालिकाहरू शारीरिक, मानसिक, सामाजिक, शैक्षिक र प्राविधिक रूपमा प्रभावित भएकाले त्यसको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउन समेत समितिले निर्देशन दिएको छ। प्राकृतिक प्रकोप एवं कोभिड महामारीका कारण उत्पन्न भएका समस्या समाधानका लागि तत्काल बहुपक्षीय प्रभाव मूल्याङ्कन गरी कार्यान्वयन गर्ने व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको सभापति पालले बताएकी छन्। प्राकृतिक प्रकोपबाट बालबालिकामा परेको असर सम्बन्धी अध्ययन गरी बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न समेत समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। सभापति पालले विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको आवश्यकता भएकाले विपद उत्थान सेल नीति तत्काल बनाउन र उक्त नीतिमा बालबालिकाका विषयलाई गम्भीरतापूर्वक समावेश गर्न निर्देशन दिएकी हुन्। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।